प्रधानमन्त्रीलाई हाउसमा आएर सांसदहरूको जवाब दिनु भनेर रुलिङ गरेको छ। त्यो हेर्न बाँकी छ। यो सँगसँगै अस्ति देउवा कङ्ग्रेसको चाहिँ जुन राष्ट्रिय भेला भयो, त्यो भेलाले एउटा तरङ्ग केमा चाहिँ तरङ्ग ल्याइदियो भनेदेखि सनातनी पहिचान कायम गर्ने भन्ने कुराले त्यसले एउटा तरङ्ग ल्याएर आएको छ, होइन? प्लस अनि म हिन्दू हुँ, हिन्दू हुँ भनेर जुन उत्तेजित स्वरमा कराउनु भयो शेरबहादुरजीले, त्यसले हिन्दूहरूको सबैको कान ठाडो भएको छ। र सनातनी पहिचान भनेपछि एउटा पार्टी कङ्ग्रेसको ग्रुप चाहिँ सनातनी पहिचानपट्टि अगाडि बढ्यो भन्ने देखियो अब अघि।
ओहो हो हो।
अब किन इन्ट्रेस्टिङ छ भने त्यसको भोलिपल्ट हेर्नुहोस् है, हिजो निर्णय गर्यो नि सरकारले दुर्गासँग कुरा गर्ने भनेको, त्यो कङ्ग्रेसको निर्णयको भोलिपल्ट हो कि पर्सिपल्ट हिजो क्याबिनेटबाट निर्णय गरेर कुरा वार्तामा बोलाउने भनेको छ। उनको पनि मेन माग चाहिँ सबै धर्म समेटिएको सनातनी हिन्दू राष्ट्र अधिराज्य भन्ने कुरा छ। कङ्ग्रेस र शेरबहादुरले चाहिँ के अरे हिन्दू राष्ट्र माग्छन्, राज संस्था माग्छन् भन्ने जुन चर्चा थियो, उनले राज संस्थाको कुरा नगरे तापनि सनातनीको कुरा गरे। अब त्यसको लगत्तै दुर्गासँग कुरा गर्दाखेरि आर्थिक क्षेत्र छ एउटा, अर्को चिज यो राष्ट्रको पहिचानको कुरा छ, राज संस्थाको कुरा छ। त दुइटैको कम्बिनेसन मिल्दाखेरि त जे केही नभए पनि एउटा स्ट्रेङ्थ त हो नि त अहिलेको पोलिटिकल सर्कलमा। अब यो सरकार वास्तवमै सनातनी राष्ट्रप्रति झुकेको हो कि आफ्नो पावर मिलाउनको लागि, त्यो हेर्न बाँकी छ। त्यो अब कुराको निष्कर्ष के निक्लिन्छ दुर्गासँग, त्यसले यो सरकारले कतातिर लाँदैछ भन्ने कुरा चाहिँ देखिन्छ होला। यो चाहिँ बडा इन्ट्रेस्टिङ भएको छ।
अब देउबाको त्यो हिन्दू हुँ हिन्दू हुँ भनेको अभिव्यक्तिलाई गगनले त जवाब फर्काए, कसले बोल्न लगायो त्यो एकपटक होइन, त्यो पनि तीन तीन पटक भनेर भने नि।
अनि त्यो ऊ मूर्ख हो के अरे गगन, सबैलाई थाहा छ। देउवा पक्षको जतापट्टि गयो त्यसको विरोध गर्नुपर्ने त पोलिटिकल बाध्यता नै छ उसलाई, किनभने ऊ अपोजिट ग्रुप हो नि त, हो कि होइन? उसैको अगेन्स्टमा त्यो राष्ट्रिय भेला भएको हो। र भोलि गएर कङ्ग्रेसको पक्षमा पुरानो जुन मान्यता दिएको थियो सर्वोच्चले, त्यो उल्टिदियो भने त्यो पनि थाहा छ नि। त्यसमाथि पनि के छ भने हिन्दू राष्ट्र भनौँ या सनातनी राष्ट्रको कुरा चाहिँ वेस्टर्न वर्ल्डले मान्दैन, त्यो पनि गगनलाई थाहा छ। त्यो
होइन, देउबा पक्षबिच नै विवाद आएको त सुरुमै देखियो नि होइन, हिन्दूको विषयमा,
सुन्नुहोस् न, यस्तो हो होइन, त्यो यिनीहरूको पक्षको मिल्छ क्या।
धर्म सम्बन्धी यो मामिलामा।
यी दुइटैलाई तपाईँको विदेशी सहयोग पनि त चाहिएको छ नि
होइन, गगनले त लात हान्दियो नि त त्यो अभिव्यक्ति मार्फत देउबा काङ्ग्रेसको त्यो निर्णयलाई राष्ट्रिय पहिचानको रूपमा चाहिँ धर्मलाई अगाडि बढाउने भन्ने निर्णयलाई।
त। उसले आफ्नो किता क्लियर गर्यो नि, म पश्चिमापट्टि हुँ, म चाहिँ हिन्दूको समर्थक होइन भनेर भन्दै त्यसले के गरेको छ भने अब कङ्ग्रेसभित्र चाहिँ सनातनी या हिन्दू धर्म आस्थाको विपरीत जानेलाई जाने मान्छेलाई चाहिँ साथ नदिने मेरो विचारमा 70% छन् नि, 70% छन्। किनभने उनी एउटै कङ्ग्रेस हुँदाखेरि पनि जब विधान महाअधिवेशन भयो त्यसमा उपस्थितिको 60%ले त लेखेरै दिएको छ नि, उनी त्यतिखेर महासचिव थिए। त कङ्ग्रेसको अधिकांश चाहिँ हिन्दू के अरे राष्ट्रपति छन् भन्ने कुरा त क्लियर छ नि। र जुन पहिले यहाँ र्युमर फैलिएको थियो कि दुर्गा र बालेन अनि शेरबहादुर तिनजना मिलेर चाहिँ हिन्दू धर्म र राज संस्था लिएर आउँछ भन्ने जुन चर्चा तपाईँहरूले नै गराइराख्नु भएको थियो, त्यो चिज त अहिले अगाडि बढेको जस्तो देखियो भनेको पो त मैले। भोलि यसको रिजल्ट के आउँछ, यो हुने बित्तिकै भोलि यहाँ दुई ग्रुपमा यहाँको पोलिटिक्स बाँडियो, हिन्दू र एन्टी हिन्दू, यहाँ क्रिस्चियन पनि नभनौँ एन्टी हिन्दू। त्यो हुने बित्तिकै भारतको समर्थन त आइहाल्छ नि।
भारतको कुरा गर्नुभयो, भारतबाट अहिलेसम्मको यो सरकार बनिसकेपछिको चाहिँ उच्चस्तरीय भेटघाट भारतीय अधिकारीको सबैभन्दा वरिष्ठ सेना प्रमुखसँग बालेन शाहको भेटघाट हुँदैछ यही समयमा। अब
यसलाई यसरी लिनुहोस्,
यो आज भेटवार्ता पनि हुँदैछ।
ठिक छ, यो त हामीले अलिकता हिजो पनि कुरा, यसलाई यसरी लिनुपर्छ हामीले।
हो हो
अहिलेसम्म बालेनले नचाहेर भेट नभएको हो नि, भारतले त कोसिस गरि नै राखेको छ नि।
हो।
यो पहिलो अवसर हो जब कि उनले त्यो चाहेर भेट गर्दैछन् या करले भेट गर्दैछन्। यसले पनि इन्ट्रेस्टिङ कुरा के देखाउँछ भने अहिले दुर्गा, शेरबहादुर, हिन्दू के अरे सनातनी पहिचान, हिन्दू आस्था र यो सेठ, यो पनि हिन्दू नै हो नि त नामले त, हो कि होइन? मलाई लाग्छ उनीले पशुपतिनाथ दर्शन नगरिकन जाँदैन। मैले त सुन्दै थिएँ मुक्तिनाथ पनि दर्शन गराउने छ अरे। भनेपछि यहाँ सबै चिजमा कमन फ्याक्टर के छ भने इन्डिया र भारत र हिन्दू आस्था कमन फ्याक्टर छ नि त। कङ्ग्रेसको राष्ट्रिय भेला, चाहे त्यो शेरबहादुर भन्नुहोस् चाहे कङ्ग्रेस भन्नुहोस्, त्यो राष्ट्रिय भेलामा पनि हिन्दू कमन फ्याक्टर छ, यो के अरे सेनापतिमा पनि छ र दुर्गाको एजेन्डा पनि त्यो नै हो नि त। भोलि त्यहाँ कुन हिसाबले सहकारीहरूको ऋणको कुरा फर्स्यौट हुन्छ, त्योभन्दा पनि इम्पोर्टेन्ट के छ भने यहाँ उसले मागेको हिन्दू राष्ट्र, सनातनी हिन्दू राष्ट्र मागेको छ उसले, र राज संस्था मागेको छ। त्यसमा चाहिँ के हुन्छ, कमन फ्याक्टर त त्यो हो नि त। अहिलेको सिएनसीको पनि कमन फ्याक्टर त्यही नै हो, हो कि होइन? अब के भयो भने बिस्तारी बिस्तारी बालेन चाहिँ अब सरकारै त नभनौँ, किनभने दुई फ्याक्सन छ, त्यो बुझेकै छ।
फ्याक्सन त छैन भनिसके हिजो रवि लामिछानेले रासोपामा कुनै गुट छैन, महाधिवेशनपछि त्यो गुटको अन्त्य भइसक्यो, सकिसक्यो,
त अहिलेसम्म पदाधिकारी र त्यो केन्द्रीय कमिटी किन गठन भएको छैन?
अब प्रक्रियागत रूपमा चाहिँ अगाडि बढ्छ भनिसके।
होइन, त्यसको मतलब केही अडचन छ नि त, अडचन छ नि त, हो कि होइन? अहिले एकछिनलाई भन्नुहोस्, यो पर्सि 10 गते बालेन त्यहाँ गएर गइदिएला मेरो विचारमा, तर फटफट जवाब दिएर फर्केर चाहिँ सप्लिमेन्ट्री जवाब चाहिँ दिन्न भनेर हिँड्यो भनेदेखि त त्यो पनि त अवहेलना हो नि त।
सभामुखले रुलिङ गरिसके, अबको हप्ता बालेन शाहले चाहिँ सदनमा जवाफ दिने भनिएको।
10 गते तोकी होइन, 10 गते तोकि नै सकेको छ नि, डेटै तोकेको छ। अब त्यहाँ के छ भने उनले जुन प्रश्न राखेको हुन्छ होइन, त्यो त पहिले नै लेखेर दिएको हुन्छ, त्यो सुई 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 फर्र पढिदिन्छ, तर त्यसमा सप्लिमेन्ट्री क्वेसन थप्न त पाइन्छ नि, हो कि होइन?
पाइन्छ।
त्यो चाहिँ लिन्न, त्यो पनि लेखेर देऊ भनेर सुई सुई हिँड्दै, जसरी अहिलेसम्मको उनको व्यवहार देखिएको छ। उनी कसैलाई उठेर चेयरलाई नमस्ते पनि झोकेर पनि जाँदैनन्, हो कि होइन? उनी जुर्क उठ्छन् जान्छन्। त्यस्तै रोस्टमबाट जतिवटा प्रश्न छ, अब मेन प्रश्न त भारतको जग्गा हामीले के अरे कब्जा गरेको भन्नेको या मिचेको भन्ने कुरा छ, त्यसको जवाब देला। अरू दुई चारवटा आर्थिक होला, सोसियल होला, के होला, सुई सुई जवाब दिएर सप्लिमेन्ट्री चाहिँ म लिन्न भनिदियो भने के हुन्छ होला भनेको भयो त। त्यस कारणले यो केही न केही छ।
के छ त सर खासमा?
छ के भनेदेखि यहाँ कसको हातमा पावर आउने अघि। अब यहाँ फेरि बिचमा खेल के भइदियो भने अब भारतलाई प्रभाव पर्ने किसिमको सब्जेक्टमा अहिले चर्चा हुन थाल्ने हो। हिन्दू र सनातनी हुने बित्तिकै त्यो भयो होइन। दुर्गासँग कुरा गर्दाखेरि उसको मेन एजेन्डै यो हो नि त। उसले सरकारले सनातनी राष्ट्र र के अरे राज संस्थाको विषयमा सर्वपक्षीय भेला गर्ने, सर्वपक्षीय भेलामा पनि यसको टुङ्गो लागेन भने जनमतसङ्ग्रह जाने भनेर ठोकिदियो भनेदेखि अनि यो सरकारलाई मोदीले समर्थन गरिदियो भनेदेखि रविको माइबाप चाहिँ को?
जनमतसङ्ग्रहमा जान सक्छ देश, कोर्स करेक्सन
सर्वपक्षीयमा जान सक्छ। सर्वपक्षीयमा किन मैले सर्वपक्षीय फेरि भन्यो भने हो त्यही चिज त म भन्दैछु त।
होइन, देउबाले पनि त्यही कुरा गरे, सर्वपक्षीय एकता
देउवाले पनि हो त नि, जे हो नि त्यो त एकदम प्लान वेमा भएको छ, हो कि होइन?
योजनाबद्ध रूपमा भइरहेको छ, यहाँ जे भइरहेको छ।
अब यसले के हुन्छ भनेदेखि अब रविले उसलाई साथ दिन कर लाग्छ, नभए भारतले भ्याइदिन्छ रविलाई।
बालेनलाई साथ दिन।
अब उसले भारतको एजेन्डा एकछिनलाई भनौँ न, राज संस्था नल्याउला अरे बालेनले, होइन? अहिलेलाई चाहिँ सनातनी राष्ट्र डिक्लेयर गर्ने भनेर चाहिँ सर्वपक्षीयमा राख्यो भनेदेखि कङ्ग्रेसले साथ दिने भइहाल्यो, हो कि होइन? राप्रपाले साथ दिने भइहाल्यो, हो कि होइन? कङ्ग्रेसले साथ दिने बित्तिकै स्वतन्त्र पार्टीका मेरो विचारमा 80% साथ दिन्छ।
त्यो 2/3 पुग्यो संविधान संशोधनको लागि, जनमतसङ्ग्रह नै आवश्यक परेन।
जनमतसङ्ग्रह नै आवश्यक पर्दैन। सर्वपक्षीय भेला गरेर गर्ने बित्तिकै त्यहाँ एमाले पनि हुन्छ, के अरे प्रचण्ड पनि हुन्छ, अनि भारतसँग नरिसाउने कारण चाहिँ के हुन्छ भनेदेखि ओलीले के गर्छ भने 90% त एमालेमा पनि सनातनी नै छन् नि त। क्रिस्चियन भएका मुसलमान भएका त 10% पनि छैनन् होला नि त। हो, एनजिओको तर्फबाट आइएनजिओको तर्फबाट पैसा खाने सबै छन्, त्यसमा कुनै ऊ छैन। तर अबको परिस्थिति बुझेर भारतपट्टि चाहिँ ओली लागिदियो भनेदेखि त रवि के गर्छ? त्यसपछि त रविको चोरीफुरी त सिद्धियो नि त, होइन? अब उसले एउटा कानुन बनाइदिन्छ, होइन? त्यति भएपछि त यो जुन संसदीय दललाई माथि राख्ने गरिकन, पार्टीभन्दा, पार्टीको निर्णयभन्दा माथि राख्ने गरिकन त्यो एउटा कानुन बनाइदियो भनेदेखि के अरे रवि त चिल्लै हुन्छ नि। जस्तो अहिले पार्टीको केन्द्रीय निर्णय भएपछि संसदीय दलको नेता फेर्ने भनेर जुन छ, आखिर रुलिङ पार्टीकै संसदीय दलको नेता हुन्छ, होइन? अहिले त बालेन त स्वतन्त्र पार्टीकै मेम्बर भए नि त। त संसदीय दलले निर्णय गरेपछि पार्टीले मान्नुपर्ने, किनभने उसैको हो भनेर एउटै पार्टीको चाहिँ संसदीय दलको नेता चाहिँ प्राइम मिनिस्टर हुने बहुमतले भने त्यो एउटा कानुन राखिदियो भने त चिल्लाराम चिल्लो हुन्छ नि त रवि त। रविको पार्टीमा अल्पमत हुन्छ भने रविको पार्टीमा अल्पमत हुन्छ।
अब हिन्दू राष्ट्र अथवा सनातन राष्ट्र भन्ने बित्तिकै त त्यहाँ राज संस्थाको लागि पनि बाटो खुल्ला हुन्छ।
त्यो त त्यसपछि के हुन्छ भने अब सनातनी राष्ट्र हुने हो भने त्यसको प्याट्रन क्या संरक्षकको रूपमा पनि आउँछ भने मैले आज बिहान यही मेरो दिमागमा आएर मैले एउटा पोस्ट पनि लेखेको छु, दर्शकलाई सुनाइदिनुहोस् न, म बोल्दैछु होइन, तपाईँ खोजेर निकाल्नुहोस्। र त्यो चिज चाहिँ खेल अब यतापट्टि मोडिएको छ। त्यसकारण पनि रवि आत्तिएर पनि हाम्रो चाहिँ फुट छैन भनेर कसले सोध्यो? कुनै पत्रकारले सोधेको त होइन, उनले एउटा कार्यक्रममा आफ्नो मनले भने हो कि होइन? त्यो भन्नुपर्ने काम के थियो? केही छ र त भन्छ, त नभएको कुरा कसैले भन्छ? तपाईँलाई क्यान्सर छैन, मलाई क्यान्सर चाहिँ छैन भनेर भनिराख्नुपर्छ प्रश्न नसोधिकन। पोलिटिक्समा यस्ता सानसाना चिज हेर्नुपर्छ क्या। यो बडा इन्ट्रेस्टिङ भएको छ र मैले त्यो स्ट्याटस लेखेको छु, एकपल्ट पढिदिनुहोस् न, भेट्नुभयो?
तपाईँले लेख्नु भएको छ त।
त्यही त, मतलब यही जुन अहिले मैले
शेरबहादुरज्यूको भेलाले सनातनीको निर्णय गर्नु र दुर्गाले वार्ता सुरु गर्नु देशको राजनीतिलाई रोचक बनाइदिएको छ। सनातनीहरूको सहयोगको लागि, दुनियाँभरका सनातनीको सहयोगको लागि आह्वान आवश्यक छ। आवाजले मात्रै सनातन केन्द्रको स्थापित गरी विश्वव्यापी सनातन राष्ट्र घोषित गरिनेछ भन्नु।
अनि त्यसको लागि आवाज कसले उठाउनेछ भने पनि भनिदिएको छु मैले।
दह्रो संस्थाबाट भन्नुभएको छ।
डह्रो संस्थाबाट।
कुन संस्थाबाट? राज संस्थाबाट आउँछ अब?
त्योभन्दा डह्रो को छ त सनातनीपट्टि?
अब राज संस्थाबाट कुनै खास एउटा कदम चालिँदैछ, बोल्ड डिसिजन हुँदैछ।
होइन। हो त के हुन्छ भने राजा ज्ञानेन्द्रले अहिले प्रतिनिधित्व गर्नुभएको छ। यो कुरा मैले हिजो हिन्दीको कार्यक्रममा पनि भनेको छु होइन। तपाईँ त बिहान आउनुभयो, त्यसैले मेरो स्ट्याटस त्यही आधारले लेखेको पनि हो। राज संस्था एज अ कस्टोडियन, उनले दुनियाँभरको भनेपछि नेपाल पनि आयो नि त, उनले नेपाललाई सम्बोधन गर्नुपर्ने, दुनियाँभरमा भएका 300 करोड सनातनीहरूलाई चाहिँ हामी केन्द्र बनाऊ नेपाललाई भनेर आह्वान गर्ने बित्तिकै भारतको 100% मोदीको समर्थन हुन्छ।
योगी आदित्यनाथको होला,
होइन, भारतको 100% भएपछि भारतको एउटा स्टेट
भाजपाको चाहिँ 100% होला।
होइन, भारतका सबै सनातनीहरूले, मैले हाम्रो पहिलेको उसमा पनि भनेको छु नि, मोदीले 13 वर्षमा यत्रो सनातनीको पुनरुत्थान गर्दाखेरि पनि भारतलाई केन्द्र बनाउन सकेका छैन। सनातनीहरूको केन्द्र खै त? जस्तो जुजहरूको जेरुसलम छ, मुसलमानहरूको मक्का मदिना छ, क्याथोलिकहरूको चाहिँ भ्याटिकन सिटी छ, छ कि छैन? त त्यस्तै सबैले खोजेको हुन्छ। यो सबैभन्दा बेसी सनातनी 300 करोड जुन चाहिँ छन्, त्यसले समर्थन गरेपछि त यिनीहरू त सबै देशमा छरिएका छन् नि। ती सबै देशले युएनले मानिदिन्छ भने अनि यहाँ विरोध गर्नेले के गर्छ? एकछिनलाई मान्नुहोस्, दुनियाँभरको देशले नेपालकोलाई चाहिँ सनातनीको केन्द्र मानिदियो र सनातनी राष्ट्र मानिदियो भने यहाँ गगनले विरोध गरेर हुन्छ होला, प्रचण्डले विरोध गरेर हुन्छ होला, रविले विरोध गरेर हुन्छ होला। त 300 करोडमा त यिनीहरू त 1 करोड पनि छैनन् नि, छ त जम्मा भोट पाएको 52 लाख हो।
त्यो दिशातर्फ अगाडि बढ्यो देश।
त्यो दिशातर्फ अगाडि बढेर मैले यो फेसबुकमा लेखेको हो। जुन जुन दर्शकले यो हेर्नुहुन्न, मेरो श्याम बस्नेतको फेसबुकमा हेर्नुहोस्, तपाईँहरूले यो कुरा त्यतातिर गएको हुनाले मैले स्ट्याटस लेखेको, नभए म हल्का फुल्का स्ट्याटस लेख्नु मेरो बानी पनि छैन, कसैलाई तिर या स्याटायर हान्ने बानी पनि छैन, भएको चिज म बुझाइदिने हो।
देश साँच्चीकै कोर्स करेक्सनमा जाँदैछ, अगाडि बढिसक्यो, प्रक्रिया सुरु भइसक्यो।
अगाडि बढिसक्यो, मैले बढिसक्यो। तपाईँ एउटा चिज,
कहिलेसम्म होला सर यो?
यो राजाले जुन दिन आह्वान गरे, राजा ज्ञानेन्द्रले नेपाललाई सनातनी केन्द्र कायम गर्नको लागि, उनले राष्ट्र डिक्लेयर गर्ने होइन, कायम गर्नको लागि दुनियाँभरका सनातनीहरूलाई चाहिँ सहयोग मागिदिए, आह्वान गरिदियो भने बल त रनिङ भइगयो नि। सबैभन्दा पहिले आरएसएसले गरिदिन्छ, हिन्दू महासभाले गरिदिन्छ, त्यति भएपछि बीजेपीले गरिदिन्छ, मोदीले गर्नु पर्दैन, बीजेपीले गरिदिन्छ। अन्त प्रक्रिया त सुरु भइगयो नि। अनि जहाँ जहाँ छन् अहिले त खाडी देशमा पनि ठाउँ ठाउँमा मन्दिर खोलेको छ कि छैन?
हो,
ती सबै मठ मन्दिरहरूले पनि समर्थन गरिदिन्छ, सबै गरिदिन्छ होइन।
सन्त महन्तहरूले आवाज
अब सिखहरूले गरिदिन्छ, जैनहरूले, बुद्धिस्टहरूले गरिदिन्छ।
बुद्धिस्टहरूले
त्यति भयो भनेदेखि त के घन्टी बजेको थियो फागुन 21 गते, त्यसरी दुनियाँभरि घन्टी बज्छ सनातनीको,
नेपालमा होइन विश्वभरि।
विश्वभरि फर्छ। यो एउटा यस्तो सुनौलो मौका आएको छ है। त्यति भएपछि त्यो जुन चाहिँ वेभ चल्छ, जुन वेभ चलेको हुन्छ, त्यो वेभमा दुईजनाले चाहिँ के अरे आफ्नो अगाडि बढ्न सक्छ। एउटा हाम्रो राज संस्था, दोस्रो बीजेपीको जो नेतृत्व हुन्छ। अहिले त्यसै पनि दुनियाँभरि पपुलर छन् मोदीजी होइन। मोदीलाई पनि एउटा ठुलो बल हुन्छ। मैले आफ्नो हिन्दी कार्यक्रममा पनि मोदीजी हमारा सम्बन्ध सनातनी सभ्यता, आस्था और संस्कृत है, रोटी बेटी नहीं है भनेर मैले भनिदिएको पनि छ। त्यसको मलाई रिस्पोन्स पनि आएको।
अनि यहाँ विरोध हुँदैन त? यहाँ हर्क साम्पाङको पार्टी छ, नेपाली कम्युनिस्ट पार्टी छ, ओली नेतृत्वको नेकपा एमाले छ,
सही सही भन्नुभयो, सही भन्नुभयो। ती सबैका यहाँ जति राई लिम्बू छन् त्यति नै हुने खाने मोडर्न एजुकेसन पाएका त्यति नै बाहिर होलान्। त्यहाँबाट आवाज आयो भने हर्कलाई यहीँकै राई लिम्बूले चुप लगाइदिन्छन् नि।
जसले चाहिँ
अस्ति केटाकेटीहरूले आफ्ना बाउआमालाई यहाँ घन्टी बजाउन लगाए कि लगाएन?
लगाए बजाए पनि।
बजाए पनि हो कि होइन?
हो।
अब जो बाहिर छन् त्यहाँको एटमोस्फियर हेरेपछि त नेपालको चाहिँ दुनियाँमा एउटा नयाँ पोजिसन हुने भयो, स्थिति हुने भयो भनेपछि त तिनीहरूले यहाँ घन्टी बजाइदिइहाल्छ नि। तरिका त सबैलाई थाहा भइसक्यो नि। त्यस बेलामा ओलीले कान थुनेर बस्नु या जसले जसले विरोध गर्छ कान थुनेन भने जाली त फाट्छ नि त। अस्ति फागुन 21 गते त सबैको जाली फाटेको हो कि होइन? त्यतिले त जाली फाट्यो। 52 लाखले जाली फटाइदियो भने 300 करोडले घन्टी बजाइदियो भनेदेखि त मान्छे त मर्छ नि। त्यस्तो हुने मैले त्यो चिज देखेर यो स्ट्राटेजी।
मधेसवादी दलहरू।
मधेसवादी त कता जान्छ नि? मधेसवादी सबै सनातनी हुन्। मुसलमान अहिले बलुचिस्तान र खैबर पख्तुनिस्तान भन्ने जुन प्रान्त छ त्यहाँ भारतमा, तिनीहरू इभन सिन्धको प्रान्तको एउटा पन्जाब बाहेक तिनीहरू के भन्दैछन् भने हाम्रो आस्था चाहिँ मुसलमान हो, मुस्लिम धर्म हो, तर हाम्रो डिएनए चाहिँ सनातनी हो। हामी मुसलमान धर्म अहिले आएको त 1600-1700 वर्षभन्दा बेसी त भएको छैन। हाम्रो त 7000 8000 वर्ष पहिलेको सभ्यता हो। हामी सनातनी मुसलमान हो। हामीले फेद चाहिँ आस्था चाहिँ परिवर्तन गरेको मात्रै हो। हामीले जसरी बुद्धिस्टहरूले बेग्लै बाटो हिँडे, सिखहरू बेग्लै बाटो हिँडे, त्यस्तै हामीले पनि बेग्लै बाटो लिएको छ भनेर त त्यो नारा पाकिस्तानमा लाग्दैछ भने, किनभने उनीहरूलाई त्यो नारा दिँदाखेरि भारतको समर्थन पाउँछ र अनि दुनियाँभरको सनातनीहरूको चाहिँ समर्थन पायो भने पाकिस्तानलाई अमेरिकालाई दबाउन सजिलो हुन्छ भनेर उनीहरूले त्यो नारा युज गरिराखेको छ भने हामी त केन्द्र नै हो नि त सनातनीहरूको। हाम्रो त त्यसै पनि हक छ नि। हामीलाई पाकिस्तानबाट बलुचिस्तानले समर्थन गर्छ, पिओकेबाट समर्थन हुन्छ, खैबर पख्तुनिस्तानबाट समर्थन हुन्छ। यो चाहिँ चिज बडा इन्ट्रेस्टिङ भएको छ। मलाई लाग्छ जुन दिन राजाले राज संस्थाको तर्फबाट, फेरि आफ्नो तर्फबाट होइन, यहाँ सबैलाई ठुलो हुनु परेको छ, नेपालको राज संस्थाको तर्फबाट आह्वान गर्नुपर्छ उनी प्रतिनिधिको हैसियतले।
आजको भेटघाटमा पनि एउटा के सङ्केत पाउन सकिन्छ प्रधानमन्त्री र भारतीय सेना प्रमुखको, उनी लैनचौरबाट चाहिँ सिधै सिंहदरबार जाने कार्यक्रम रहेछ।
हो त नि, त्यो कुरा ठिक हो नि। कुरा के हो भनेदेखि भारतको पक्ष र ब्रिक्समा भारतले लिने स्ट्यान्ड चाहिँ क्लियर गरिदिएको हुन्छ। त्यस विषयमा हाम्रो सिएनसीसँग उनको कुरा भइसकेको हुनुपर्छ, होइन? त्यहाँ दुइटै मिलेर के चाहिँ इम्पोज गर्ने, पहिले कन्भिन्स गर्ने, कन्भिन्स गर्दाखेरि मानेन भने इम्पोज गर्ने। इम्पोज भनेको तिमी यो गर्ने भए गर, नभए छोड भनेर उही ओलीलाई उड्ने भए उड्नु, होइन भनेदेखि हामी छोडेर हिँड्छौँ भनिदिएको जस्तो आर्मी, नेपाल आर्मीले पनि त्यही भनिदिएपछि खेल खतम छ नि। मलाई लाग्छ यो सबै चिज एकदम प्लान तरिकाले अगाडि चलिराखेको छ।
हुन्छ सर, अन्तिममा के छ यहाँको सन्देश,
अन्तिममा अब राजनीति रोचकै छ, होइन?
एउटा निष्कर्ष निकाल्नु।
हामी सनातनीहरूको केन्द्र हुन पायौँ भने तिनीहरूले हामी कहाँमा शान्ति पनि लिएर आउँछ, समृद्धि पनि लिएर आउँछ, स्थिरता पनि लिएर आउँछ, एकता पनि लिएर आउँछ र हामी दुनियाँमा इस्ट्याब्लिस गर्ने गरिकन, किनभने सबै हुने खाने छन् बाहिरका, उनीहरूले बनाउने आफ्नो केन्द्र त भव्य नै बनाउँछन् होला नि त, हो कि होइन? केन्द्रलाई सपोर्ट गर्ने कन्ट्रीलाई पनि अगाडि माथि उठाउँछन् होला नि त, होइन? माग्ने नै माग्ने भएको बिचमा मन्दिर बनाएर के गर्नुहुन्छ तपाईँ केन्द्र बनाएर? यो चिज चाहिँ राम्रो भएको छ जस्तो लाग्छ मलाई। यो हाम्रो अभियान हो, यो सबैलाई भन्नै परेन। यसमा सबै तपाईँ इन्द्रेणीको तर्फबाट तपाईँ सन्दीप केसी भाइ हुनुहुन्छ, स्ट्यान्डर्डबाट गोकर्ण भाइ हुनुहुन्छ, हाम्रो सन्देश र सिधा प्रहारबाट गणेश र हाम्रो मिन भाइ हुनुहुन्छ। यो चारवटा च्यानल प्लस राष्ट्रिय सभाले चलाएको अभियानलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। हाम्रो च्यानलमा क्युआर कोड ई र आइएमई सेवाको लागि नम्बर दिएको छु। हामीलाई हाम्रा दर्शकहरूले सहयोग गरिराख्नु भएको छ, त्यसको पनि आशा राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सर यहाँलाई धेरै धेरै।